दर्शकवृन्द नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडी। 2074 माघ 7 गतेभित्र देशमा तीनवटै तहका निर्वाचन गराउनै पर्ने संवैधानिक बाध्यता छ दलहरूलाई। तर चुनावमा जानका लागि राजनीतिक सहमति भने जुटिसकेको छैन। यस्तो बाध्यताका बीच यो समयसम्म आइपुग्दा पनि चुनावको मिति घोषणा हुन सकेको छैन, जसले गर्दा निर्धारित समयभित्र तीनवटै तहको निर्वाचन हुने हो कि होइन भन्ने अनिश्चितताको कालो बादल मडारिरहेको छ। भन्न त दलहरूले वैशाखसम्म स्थानीय निर्वाचन गर्ने भनेका छन्, स्थानीय तहकी निकाय टुङ्गो लागेको छैन। तर स्थानीय निकायकै स्थानीय तहको निर्वाचन के गर्ने भन्नेमा दलहरू टुङ्गोमा नपुगेको हुनाले नै यो अनिश्चितताको बादल मडारिरहेको छ। यदि दलहरूले वैशाखमा स्थानीय निर्वाचन गर्ने भने निर्वाचन आयोगले चुनाव गराउन सक्छ? निर्वाचन आयोगको तयारी कस्तो छ? के छन् आयोगका समस्या? आज हामी निर्वाचनका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव। यादवजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद
अब तीनवटै तहको निर्वाचन गराउनु पर्ने 2074 माघ 7 गतेभित्रको संवैधानिक बाध्यता छ। दलहरूको पारा र रवैया यही छ, देखिरहनु भएको छ। तपाईँहरूको स्ट्याटस चाहिँ के छ? तपाईँको तयारी कस्तो छ? सशक्त हुनुहुन्छ? गर्न सक्नुहुन्छ?
हामी एकदम सशक्त छौँ। हामी सशक्त छौँ र हामी निर्वाचन गराउनको लागि संवैधानिक व्यवस्था अनुसार हामी निर्वाचनको तयारीमा छौँ। जुन बेला संविधान जारी भयो त्यसपछि नै सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत स्थानीय निकायको निर्वाचनको जुन 303 धारामा उल्लेख छ, हामीले यति फास्ट ट्र्याकबाट त्यो कानुन परिमार्जनको लागि पुस 18 गते नै पठाएका थियौँ। अनि त्यसपछि आफ्नो तयारी पनि स्थानीय निकायको निर्वाचनको सुरुवात गरिसकेका थियौँ। अब तपाईँ नै विचार गर्नुहोस्, निर्वाचन आयोग कहिले पनि पछि छैन, एक स्टेप अगाडि नै छ है।
कस्तो राम्रो कुरा गरिदिनु भयो, कति आशाको कुरा गरिदिनु भयो है।
हो त्यति बेला पनि स्थानीय निकाय हो, निर्वाचन आयोग हो।
निर्वाचन आयोग गराउन सक्छ, निर्वाचन दलहरूले दिनु पर्यो, मिति घोषणा गरिदिनु पर्यो, उनीहरूले चुनावी माहौल बनाइदिनु पर्यो, तपाईँहरू तयार हुनुहुन्छ?
चुनावी माहौल भन्ने कुरा एकजनाले बनाएर हुँदैन, त्यही त, दलले मात्रै बनाएर पनि हुँदैन।
दलहरूको कुरा गर्दैछु होइन। सबैभन्दा पहिला त राजनीतिक सहमति होला नि त चुनाव गराउनलाई त।
राजनीतिक दल सहमति हुनु पर्यो, राजनीतिक दल।
ओके,
अब यसका अरू कुरो धेरै कुरा विषयहरू छन् जुन कि निर्वाचनको लागि आवश्यक पर्छ, जसमध्ये त अब नेपालको संविधानमा बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था भएको हुनाले दलीय सिस्टममा दलको सर्वोपरि भूमिका हुन्छ।
हो,
त्यसकारण अहिलेको जुनसुकै तहको निर्वाचन गरे पनि त्यसमा दलको ठुलो भूमिका हुन्छ।
पक्कै पनि
दलहरूको सहभागिता, सक्रियता र प्राथमिकता, गम्भीरता, यी सबै कुराहरू चाहिन्छ जुनसुकै निर्वाचनको लागि। तर यी सबै निर्वाचनको लागि मुख्य विषय के हो भने सञ्चालन गर्ने ड्राइभरको शक्ति त निर्वाचन आयोगले प्राप्त भएको छ, सञ्चालन गर्ने।
हो। एउटा निर्वाचन सम्पन्न गर्नका लागि भनिन्छ र यो ध्रुव सत्य कुरा पनि हो, राजनीतिक, प्राविधिक र कानुनी पाटोमा तीनवटा च्याप्टरमा कुरा मिल्नुपर्छ र तब मात्र एउटा निर्वाचन सम्पन्न हुन सक्छ। सबैभन्दा अगाडि ड्राइभ गर्ने भनेको राजनीतिक सहमति नै हो। यो कुरा यहीँ नै राखौँ, प्राविधिक पाटोमा कुरा गर्छौँ। तर साह्रै खुसीको कुरा सुनाउनु भयो सुरुमै, निर्वाचन आयोग गर्न सक्छ, तयारी अवस्थामा छ भनेर खुसी लाग्यो। अब वैशाखसम्ममा स्थानीय निर्वाचन गर्ने भनेका छन् है, त अरू निकायको पछि कुरा गरौँला। यो दलहरूले भनेको कुरामा पनि तपाईँहरूको तयारी पुग्ने हो वैशाखसम्म पनि?
हेर्नुहोस्, दलहरूले आजदेखि होइन कि संविधान जारी भएपछि र संविधान सभाको दोस्रो संविधान सभाको 2000 जुन 70मा निर्वाचन भयो त्यति बेलादेखि नै दलहरूले स्थानीय निर्वाचन हुनुपर्छ भन्ने कुरा उठाइराखेका छन्, भनिराखेका छन्, गरिराखेका छन्। तर अहिलेसम्म न स्थानीय निकाय या स्थानीय तह, संविधान पनि जारी भयो, यी सबै कुराहरू अहिले पनि अन्यलकै अवस्थामा छ। त्यसकारण राजनीतिक दलहरू को सम्बन्धमा भन्दाखेरि राजनीतिक दलहरू निर्वाचनको पक्षमा त अहिले देखिन्छ, तर पक्षमा देखिँदैमा राजनीतिक दलहरूले मात्रै निर्वाचन गराउने होइन। यहाँ नेपाल सरकार छ, व्यवस्थापिका संसद छ। राजनीतिक दल नेपालमा अहिले निर्वाचन आयोगसँग 112वटा जति राजनीतिक दलहरू छ संविधानको धारा 269 अनुसार। त्यसकारण ती सबै राजनीतिक दलहरू व्यवस्थापिका संसदमा 29वटा राजनीतिक दलको सहभागिता छ, त्यसपछि नेपाल सरकार पनि छ। यी सबैको जोइन्ट इफोर्टमा निर्वाचनको मिति नीति जुन महत्त्वपूर्ण विषय हो, कानुन र मिति यो ज्यादै महत्त्वपूर्ण विषय हो, यी सबै कुराहरूको निर्क्योल हुनुपर्छ, फाइनल हुनुपर्छ। अनि त्यसपछि निर्वाचन आयुक्तले आफ्नो कोर्टमा आएको कुराहरू जति छ सुरुदेखि नै गरिराखेको छौँ, जसले हामीले प्रि इलेक्सन पिरियडमा प्रिपरेसन गर्छौँ हामी इलेक्सनको लागि जहिले पनि। त्यो हामीले केही इलेक्सनका प्रिपरेसनहरू जुन हुन्छ कि लङ टाइम लिन्छ प्रिपरेसनको लागि, त्यस्ता किसिमको लङ टाइम लाग्ने प्रिपरेसन हामी गरिराखेका छौँ। प्राविधिक तयारीहरू कतिपय सर्ट पिरियडमा गर्नुपर्ने हुन्छ।
ठिक छ, ठिक छ, ठिक छ। टु the point जाउँ। दलहरूको तर्फबाट गर्ने काम उनीहरूको काम हो, उनीहरूको जिम्माको कुरा हो।
हो हो हो
व्यवस्थापिका संसदबाट के के गर्नुपर्ने, उनले कुन कुन कानुन बनाइदिनु पर्ने, कहिलेसम्म बनाइदिनु पर्ने उनीहरूको जिम्मामा है।
हो
सरकारले चुनावी वातावरण क्रिएट गर्न र दलहरूलाई सहमतिमा ल्याउनका लागि के गर्नुपर्ने उसको जिम्मा, दलहरूको कुरा एकातिर छोडिदिउँ।
हो।
तपाईँलाई मेरो प्रश्न थियो, वैशाखभित्र निर्वाचन गर्ने भनेका छन्, स्थानीय निर्वाचन तपाईँहरू सक्नुहुन्छ?
वैशाखभित्र भन्दाखेरि वैशाख 1 गतेदेखि 30 गतेभित्रको कुरा पनि आउँछ।
हो
अब वैशाखभित्र वैशाख 1 गते 2 गते या यस्तै वैशाख 15-20 गतेसम्ममा त हामीलाई प्रिय एउटा जस्टिफाइड टाइम पनि चाहिन्छ प्रिपरेसनको लागि हो।
हो हो, 120 दिन जति चाहिन्छ भन्नुहुन्छ तपाईँहरूले, होइन?
त्यसकारण वैशाखमा त निर्वाचनको लागि निर्वाचनको मिति अब जुन देशको अवस्था छ, जुन अहिले देशमा व्यवस्थापन गर्नुपर्ने हुन्छ, इलेक्ट्रल म्यानेजमेन्ट डेमोक्रेसीको लागि आवश्यक छ। त्यसकारण स्थानीय तहको निर्वाचनको लागि जुन तयारी र जुन किसिमबाट हामीले यहाँहरूको सञ्चार माध्यमबाट सुनिराखेका छौँ, त्यसले गर्दाखेरि वैशाखको निर्वाचनको अन्तिम हप्तातिर वैशाखको तयारी गरेर सरकारले पनि गए राम्रो हुन्छ। यो वैशाखको अन्तिमतिर मात्रै लास्ट विक अफ the Vaishakh जुन छ नि त्यसकोमा गयो भने निर्वाचन आयोगले जेनतेन हामीले, किनकि हामीलाई 120 डेज चाहियो, अझ त्यो 120 डेज नभए पनि हुन त त्योभन्दा बढी समय जति दियो भने राम्रो हुन्छ।
एहे एहे,
पिरियडिकल इलेक्सनमा यस्ता समयको अप्ठ्यारो हुँदैन। पिरियडिकल इलेक्सन न संविधानमा तोकिएको छ न कानुनमा कि फलानु मितिमा फलानु वर्षमा फलानु मितिमा निर्वाचन हुने किसिमको धेरै जसो देशहरूमा उल्लेख गरिएको हुन्छ नि। पिरियडिकल इलेक्सन भनेको त्यो हो, यहाँ त त्यो छैन।
हो हो हो, छैन छैन।
यस कारण के भने एउटा अनिश्चितताको वातावरण छ, फ्रेजल स्थिति छ, हामीले संस्थागत गर्नुपर्ने हुन्छ धेरै विषयहरूलाई, डेमोक्रेसीलाई, संहितालाई। त्यसको लागि स्थानीय तहको निर्वाचनको लागि यदि अप्ठ्यारो भए पनि निर्वाचन आयोगले रात दिन काम गरेर भए पनि हामीले वैशाखको लास्टतिर सुरु गर्न सक्छौँ।
त्यसो भए यो शब्द मैले प्रयोग गरौँ, तपाईँहरू फास्ट ट्र्याकमै गएर भए पनि चाहिँ दलहरूले वैशाखको अन्तिम सातातिर निर्वाचनको घोषणा गरिदियो भने गराइदिन सक्नुहुन्छ,
होइन, दलहरूले गरेर हुँदैन, दलहरूको घोषणाबाट त हुँदैन, दलहरूको घोषणाबाट हामी गर्दैनौँ।
होइन? मिति घोषणा ओके।
हामी त नेपाल सरकार अहिले के छ भने कानुनमा के व्यवस्था हुन्छ, अहिले कानुन निर्वाचन आयोग ऐन 2073 को प्रस्तावित जुन हामीले गरेका छौँ ड्राफ्ट, त्यसमा निर्वाचनको मिति घोषणा गर्ने अधिकार निर्वाचन आयोगले हुनुपर्छ। निर्वाचन आयोगले नेपाल सरकारको परामर्शमा सल्लाहमा निर्वाचनको मिति घोषणा गर्छ भन्ने किसिमको हामीले प्रस्ताव गरेका छौँ। अब त्यो व्यवस्थापिका संसदबाट कुन रूपमा कसरी पारित भएर आउँछ, त्यसपछि त्यो अधिकार नेपाल सरकारले राख्छ कि निर्वाचन आयोगले हुन्छ, त्यति बेला मात्रै हामीले त्यो मिति घोषणा गर्ने कुरा जुन संविधान र कानुनको आधारमा जान्छौँ।
हो।
त्यसकारण दलहरूले भन्दैमा हामीले अगाडि बढ्दैनौँ निर्वाचनको लागि।
त्यसो भए यसरी सोझो मेसोले बुझाउन त ल, संविधानले त तपाईँहरूलाई निर्वाचनको मिति घोषणा गर्ने अधिकार दियो भने पनि तपाईँहरूको मेन्टालिटी एउटा तयारी के छ भने वैशाखको अन्तिमसम्ममा हामी घोषणा गर्न सक्यौँ भने पनि पार लाउन सक्छौँ भन्ने छ।
सकिन्छ, सकिन्छ, हामीले अधिकार दियो भने, हामीले अधिकार दियो भने हो,
तपाईँहरूलाई मिति घोषणा गर्ने अधिकार दियो भने होइन, सरकारतिर पर्यो त्यो मिति घोषणा गर्ने जिम्मेवारी भने त्यताबाट घोषणा भयो भने पनि गर्न सक्नुहुन्छ। ठिक छ, अब जाउँ यहाँबाट, अब छुट्याउँ फेरि स्थानीय निकायको गर्ने कि तहको भन्ने टुङ्गो लागेको छैन।
सकिन्छ, सकिन्छ, सकिन्छ,
अब यसमा ल राजनीतिक सहमति भएर निकायको गर्ने भनिदियो या तहको गर्ने भन्यो भने दुवै खाले निर्वाचन गर्न पनि सक्नुहुन्छ।
छैन, सकिन्छ, दुइटै खाले, किनकि दुइटै निकायको होस् या तहको होस्।
आहा,
निकायको लागि एउटा के छ भने जियोग्राफी पहिल्यैदेखि नै यानि संरचना तयार छ, त्यसको सीमाङ्कन नामाङ्कनको समस्या छैन।
हो हो,
हाम्रो मतदान स्थलहरूको पनि पहिल्यैदेखि नै निर्धारण गरिएको छ, हामीसँग त्यो डाटा बेस पनि छ है।
अलरेडी फिक्स्ड।
त्यसकारण त्यो पनि अप्ठ्यारो छैन, सजिलैसँग गर्न सकिन्छ। स्थानीय तहको जहाँसम्म विषय छ, स्थानीय तहको प्रशासनिक संरचना प्रत्येक गाउँपालिकामा त्यो नेपाल सरकारको दायित्व हो, त्यो तयार गर्ने, प्रशासनिक संरचना निर्माण गर्ने। तर निर्वाचन आयोगले हामी मतदान स्थलको र त्यसपछि त्यो सीमाङ्कन नामाङ्कनको पनि अलि विवादरहित अवस्था हामीलाई चाहिन्छ। किनकि हाम्रा कर्मचारीहरू, निर्वाचन आयोगको कर्मचारीहरू जब हामी गाउँपालिकामा जान्छौँ त्यहाँ विवादित भयो भने के नामको लागि सीमाङ्कनको लागि भने अप्ठ्यारो हुन्छ, त्यहाँ कर्मचारीहरूको व्यवस्थापन हुनु पर्यो।
ओहो,
त्यसकारण त्यो स्थानीय तहको पनि गर्न सकिन्छ। तर एउटा विडम्बना के छ भने स्थानीय तहको लागि त्यो पुनर्संरचना आयोगले जुन प्रतिवेदन बुझाएको छ त्यो प्रतिवेदन अहिलेसम्म निर्वाचन आयोगले प्राप्त पनि गरेको छैन, प्राप्त गरेको छैन।
र त्यसमा यसैमा म जोड दिन चाहन्छु, राजनीतिक सहमति पनि जुटिसकेका छैन मधेसी मोर्चा र त्यो सम्बद्ध त्यो जोडिएको सङ्घीय गठबन्धनले यसमा अझै सहमति जनाइसकेको अवस्था छैन।
राजनीतिक सहमति
राजनीतिक वातावरण यतातिरको यो अलि धुमिल धुमिल पनि छ है,
होइन, ठिक छ, राजनीतिक वातावरण के हुन्छ भने अन्तिम अन्तिमतिर सहमतितिर जान्छ।
त्यो अर्कै बाटोमा होला।
नेपालमा निर्वाचनको हामीले जुन अभ्यास गरेका छौँ त्यो अभ्यास अनुसार के देखिएको छ भने कि अन्तिम अन्तिमतिर राजनीतिक दलहरू अभ्यास ती राजनीतिक दलहरू सहमतिमा जान्छ, किनकि स्थानीय निर्वाचनको विपक्षमा कुनै पनि राजनीतिक दल देखिएको छैन है।
रातारात चमत्कार पनि हुन्छन् होइन।
त्यसले गर्दाखेरि त्यो जुनसुकै दल होस्, अहिले व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल या बाहिर रहेका दलहरू, सबै दलको प्रमुख एजेन्डा नै अहिले स्थानीय निर्वाचन हो।
स्थानीय निर्वाचन, तर कुन बुढाले टेको कुनमा जाने भन्ने चाहिँ दुविधा अझै पनि कायमै भएको अवस्था।
तर स्थानीय निर्वाचनमा जानको लागि कसरी जाने अहिले उनीहरूको बिचमा छ, त्यो उनीहरूले समाधान गर्नको लागि जुन प्रयत्नशील छन् सबै राजनीतिक दलहरूको बिचमा जुन संवादहरू छलफलहरू भइरहेको छ त्यसले एउटा राम्रो सङ्केत दिइराखेको छ।
ओके, अब यसो भए अब तपाईँलाई भन्न त मिल्दैन होला, गाह्रो हुन्छ होला होइन, तर अहिलेको कन्डिसनमा चाहिँ स्थानीय तहभन्दा स्थानीय निकाय अलिक सजिलो भयो होइन निर्वाचन आयोगलाई गर्नलाई चाहिँ।
होइन, निर्वाचन आयोगलाई सजिलो भन्दाखेरि निर्वाचन जहिले पनि हाम्रो लागि चुनौतीपूर्ण नै हुन्छ, नयाँ नयाँ चुनौतीहरू आउँछन्, स्थानीय तहको होस् निकायको होस्, हामीले प्रायोरिटाइज गर्दैनौँ कि स्थानीय निकाय, किनकि संविधानमा दुईटै व्यवस्था छ, स्थानीय निकायको पनि निर्वाचन गर्न सक्ने सङ्क्रमणकालीन व्यवस्था छ। त त्यो पाटो हो व्यवस्थापिका संसदको, नेपाल सरकारको, राजनीतिक दलहरूको, यिनीहरू मिलेर सहमति गरेर कुन स्थानीय निर्वाचन गराउने हो, निकायको गर्ने हो कि तहको गर्ने हो, समयमै हामीलाई के भने कानुन, मिति, यी सब कुराहरू अनि एउटा सहमति पनि वातावरण, यी सबै कुराहरू हामीले प्राप्त भएपछि हामीले तहको या निकायको जुन पनि निर्वाचन गराउन तयार छौँ हामी।
राम्रो कुरा, गजब कुरा। अब यो हामीले कुराकानी गरिरहेछौँ नि वैशाखलाई टेकेर, यो आशाको आधारलाई मात्र टेकेका छौँ, यो कुनै प्रुफ भएको तथ्य होइन है, यिनीहरूले घोषणा गरिसकेको होइन, वैशाखमा मिति दिइसकेका होइन, दिन्छन् कि भन्ने आशाले तपाईँलाई मैले प्रश्न गरिरहेको छु, सक्नुहुन्छ कि सक्नुहुन्न भनेर।
होइन, आशाले हो।
ल ठिक छ, यो आशा सफल भयो, आशा विपनामै परिणत भयो होइन, यथार्थमै परिणत भयो भने वैशाखमा ल ठिकै छ, स्थानीय निर्वाचन गरियो, त्यसपछिका बाँकी दुईवटा निर्वाचन गर्नुपर्ने अर्को अहम जिम्मेवारी आइलाग्छ 74 माघ 7 गतेभित्र है, त्यो अप्ठ्यारो छ, बाउन्ड्री छ, सीमा छ त्यहाँ, त्यो भित्र पनि गर्न सक्ने हो। फेरि बाँकी दुईवटा पनि तपाईँहरू तयार हो?
दुईटा निर्वाचनको गर्न सकिन्छ, तर त्यसको लागि पनि त्यो दुईटा निर्वाचन कि अब तिनवटा निर्वाचन हुन्छ नि, त्यहाँ त राष्ट्रिय सभाको पनि छ,
तिनवटै भनौँ अब होइन त, तिनटै निर्वाचन। ओके, 74 भित्र, 74 7 भित्र यो सबै निर्वाचन गर्न भइन्छ, सकिन्छ।
गर्न सकिन्छ, तर छन् त्यहाँ त, त्यसै त होइन नि त। त्यसको लागि के हो भने सबभन्दा महत्त्वपूर्ण विषय त्यही हो, त्यसको लागि कानुन पनि चाहियो, राजनीतिक दलहरूको इच्छा शक्ति पनि चाहियो र निर्वाचन आयोगले निर्धारण गरेको कार्यक्रम अनुसार हामी सबैले, सरकार, राजनीतिक दल सबैले सहयोग पनि गर्नु पर्यो है। त्यसकारण के भने त्यो ज्यादै जटिल समय पनि हो नि त, साउन भदौ जस्तो हाम्रो वर्षाको सिजन हुन्छ, अनि त्यसपछि हाम्रो पर्व तिहारको समय आउँछ, मान्छे फेस्टिभ मुडमा हुन्छन् है। अब त्यसपछि निर्वाचनतिर जाने कि नजाने, तर के भने राष्ट्रलाई निर्वाचन गराउनु पर्ने संवैधानिक व्यवस्था छ भने हामीले त्यो परिस्थितिमा पनि निर्वाचनमा त्यो पर्व तिहारमा पनि निर्वाचनको वातावरण बनाएर निर्वाचन सम्बन्धी कार्यक्रम गरेर हामी जान सक्छौँ।
आवश्यक परेको बेलामा।
त्यसको लागि मैले भने नि त कि निर्वाचन आयोगको तर्फबाट तपाईँहरूले ढुक्क हुनुहोस्, हामी रेडी छौँ, हामी तयार छौँ, हामी गराउन चाहन्छौँ, सक्छौँ। तर त्यसको लागि हामीलाई कानुन पनि चाहियो, त्यसको लागि हामीले मिति पनि चाहियो, त्यसको लागि साधन स्रोत पनि चाहियो। यी सबै कुराहरू भएपछि छोटो समय हुन्छ, त्यहाँ समय छोटो हुन्छ, किनकि प्रतिनिधि सभाको निर्वाचन र त्योभन्दा अगाडि यहाँ प्रदेश सभाको निर्वाचन, अब र प्रदेशको अहिलेसम्म तपाईँको के भने सीमा निर्धारण हुनु पर्यो नि त।
हो हो हो।
तपाईँको 165 निर्वाचन
प्रादेशिक सभा र केन्द्रीय संसदको त सङ्ख्या निर्धारणमा पनि त समस्या छ, टुङ्गो लागिसकेको पनि त छैन अझै।
होइन, सङ्ख्या त्यही त सङ्ख्या प्रदेशको यो संविधान संशोधन भएपछि त एक किसिमको टुङ्गो लाग्ने किसिमको देखिन्छ, सङ्केत उज्यालो पक्ष देखिन्छ। तर त्यसपछि पनि तपाईँको प्रतिनिधि सभाको 165 को लागि 165 निर्वाचन क्षेत्र त कायम हुनु पर्यो, त्यसको सीमाङ्कन कसरी हुनुपर्छ बाँकी नै छ, निर्वाचन क्षेत्र निर्धारण आयोग गठन भएको छैन।
हो त, हो त, सीमाङ्कन गर्न बाँकी नै छ अझै। ओके,
त्यसपछि गएर प्रदेशको पनि त्यसको आधारमा 330 जति सदस्य हुन्छ भने कुन प्रदेशमा कति पर्ने हो त्यसको पनि सीमाङ्कन गर्नुपर्ने हुन्छ। त्यस निर्वाचन क्षेत्र निर्धारण आयोग अहिलेसम्म गठन पनि भएको छैन, त त्यसको प्रतिवेदन आउनु पर्यो। ती सब कुराहरू जुन नेपाल सरकारको होइन ले गर्नुपर्ने दायित्व हो,
होइन, ठिकै छ। राजनीतिक जटिलता र राजनीतिमा देखिएको गाँठो त फुक्न बाँकी नै छ, अलिअलि फुल्छ कि भन्ने आशा मात्रै हो, होइन?
बाँकी छ। त्यो त हामीले अवेर गरिराखेका छौँ, अनुरोध गरिराखेका छौँ र यहाँहरूको सञ्चार माध्यमबाट पनि पटक पटक भनिराखेका छौँ।
चौतर्फी अवेर भएको छ। जनताको तर्फबाट पनि समयमा निर्वाचन गर्न पाइन्छ, टार्न पाइँदैन, यसको समय थपेर फेरि गर्न पाइँदैन र समयमा गर्नुपर्छ र देशलाई, देशको राजनीतिलाई सही ट्र्याकमा ल्याइहाल्नुपर्छ र विकास र समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने त आम अपेक्षा हो नि।
पाइँदैन, पाइँदैन। हो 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 हो, आम अपेक्षा हो।
तर अब भरोसा गर्ने ठाउँ त तिनै दलहरू हुन्, तिनीहरूले के गर्छन् भनेर कुर्ने नै हो स्थिति, सिनेरियो यो छ। अब अयोध्या प्रसादजी, यो बिचमा यस्ता जटिलताका गाँठाहरू नफुकिसकेको अवस्थामा अर्को पनि एउटा विकल्प आएको छ नि, तिनटै निर्वाचन एकैपटक गरिदिने भन्ने, यो के हो?
यो सम्भव छैन।
ए
तिनटै निर्वाचन एकैपटक कहीँ हुन्छ? सबै निर्वाचनको निर्वाचन प्रणाली नै फरक फरक छ। अब राष्ट्रिय सभाको गाउँपालिकाको निर्वाचन गर्ने हो भने त्यो त प्रत्यक्ष या बहुमतीय प्रणाली जसले फर्स्ट पास्ट the पोस्टको आधारमा हुन्छ, एक व्यक्तिले एक मत दिने किसिमको है।
आहा
तर के भने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिश्रित निर्वाचन प्रणालीको आधारमा हुन्छ।
आहा
मिश्रित निर्वाचन प्रणालीको आधारमा भयो भने त्यो हामीले एप्रोच छ, यदि नेपाल सरकारले हाम्रो एप्रोचलाई निर्वाचन आयोगको प्रस्तावलाई मानिदियो भने निर्वाचन गराउन अप्ठ्यारो छैन, गर्न सकिन्छ।
आहा
त्यसको लागि एउटै ब्यालेट पेपरबाट दुईटै निर्वाचन गराउने, एपिटिपी पनि उम्मेदवारको लाई मत दिने र पार्टीले पनि मत दिने, त्यसैबाट हामीले गर्न सक्छौँ एउटा मतपत्रबाट पनि। त्यो पनि सिस्टम छ नि धेरै जसो ठाउँहरूमा।
आहा
त्यसकारण यो कुराको लागि पनि हामीले सुरुदेखि नै धेरै लामो समयदेखि पनि एप्रोच गर्दै आएका छौँ कि पिआरतिर पनि समानुपातिको एउटा ब्यालेट बक्स, ब्यालेट पेपर, प्रत्यक्षतिरको पनि ब्यालेट बक्स, ब्यालेट पेपर किन राख्नुपर्छ? एउटै ब्यालेट बक्स, एउटै ब्यालेट पेपर, त्यसमा पोलिटिकल पार्टीहरूको उम्मेदवारले जति मत पाएको छ त्यो पोलिटिकल पार्टीको त्यसमा हामी ट्रान्सलेट गर्छौँ मतको रूपमा।
आहा आहा
त्यसको आधारमा समानुपातिकतिर देशभरिको मत हामीले कलेक्सन गरेर त्यसलाई क्लासिफाई गरेर त्यसपछि कुन दलले कति पाएको छ त्यो वनसूचीबाट उनीहरूले आफ्नो उम्मेदवारलाई छनौट गर्न सक्छन्।
आहा
त्यसकारण त्यो ठुलो कुरा होइन, गर्न सकिन्छ। तर त्यसको लागि इलेक्टोरल सिस्टमको जुन छ नि त्यो विधि र प्रक्रियामा निर्वाचन आयोगले प्रस्ताव गरेको विधि र प्रक्रियामा पनि दल सहमत हुनुपर्छ, होइन। अर्को कुरा त्यसकारण के हो भने नत्र एउटै पोलिङ स्टेसनमा तपाईँको अब एकातिर प्रदेशको पनि राख्नुपर्छ, एकातिर प्रतिनिधि सभाको राख्नुपर्ने हुन्छ, चार चारवटा बक्सा हुन्छ, चार चारवटा ब्यालेट पेपर हुन्छ। हाम्रा मतदाताहरूको बिचमा एजुकेसन पर्याप्त पुग्न नसकेको अवस्थामा कन्फ्युज हुन्छन्। त्यसकारण र अर्को कुरा के छ भने सबै इलेक्सन एकअर्कासँग जोडिएको छ।
आहा
प्रतिनिधि सभाको निर्वाचन तपाईँ गराउनुभन्दा अगाडि राष्ट्रसभाको निर्वाचन गराउनुपर्छ र राष्ट्रसभाको निर्वाचन के माथि निर्भर छ भने इलेक्टोरल कलेज, प्रदेश सभाको सदस्यहरू र गाउँपालिका नगरपालिकाका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरको हुन्छ, उनीहरूको सबै इलेक्टोरल कलेजको मतबाट राष्ट्रसभाको निर्वाचन हुन्छ। राष्ट्रसभाको निर्वाचन भएपछि महिलाको प्रतिनिधित्व हुन्छ, संविधानमा को 84 को उपधारा 8 मा जुन व्यवस्था गरेको छ त्यो अनुसार महिलाको प्रतिनिधित्वको लागि राष्ट्रसभाको निर्वाचन पहिले हुनुपर्छ, त्यसपछि मात्र प्रतिनिधि सभामा एक तिहाई महिलाको सुनिश्चितता प्रत्येक राजनीतिक दलबाट हुने कुरा जुन लेखिएको छ त्यो मात्रै गर्न सकिन्छ।
भनेपछि यसलाई यसरी बुझौँ, गर्नै नसक्ने होइन, धेरै प्राविधिक कुराहरूलाई एकै ठाउँमा मिसाएर अत्यन्तै सजगता र सतर्कताका साथ काम गर्न सकियो, सक्रियताका साथ भने चाहिँ तिनवटा निर्वाचन एकपल्ट गर्न सकिन्छ, तर सजिलो चाहिँ छैन भन्न खोज्नुभयो
त्यसकारण ज्यादै जटिल छ, त्यो सम्भव छैन, त्यो सम्भव छैन, नेपालको कन्टेक्स्टमा त्यो सम्भव छैन, त्यसो नगरौँ,
है। सिधा निर्वाचन आयोगको तर्फबाट प्रमुख निर्वाचन आयुक्तले भन्दै हुनुहुन्छ तिनवटा निर्वाचन एकपटक सम्भव छैन, यसमा बहस गर्नै जरुरी छैन दलहरूले।
सम्भव छैन। बहस जरुरी छैन। म धेरै पटक धेरै पटक भनिसकेको छु, धेरै मिडियाहरूले भनिसकेको छु, धेरै दलहरूले पनि भनिसकेको छु, तिनटै निर्वाचन एकपटक हुँदैन।
ओके ओके, अब ठिक छ। अब वैशाखसम्म निर्वाचन गर्न सकिन्छ यदि यो सिचुएसन अगाडि बढ्यो भने भनेर सुरुमै खुसीको कुरा सुनाइदिनु भएको छ। त्यो अनुसार चाहिँ पेरियोडिक टाइम राखेर, टाइम लिमिट छुट्याएर, पुग्ने समय छुट्याएर गऱ्यो भने यो बाउन्ड्रीभित्र तिनवटै निकायका निर्वाचन गर्न सकिन्छ, तिनवटै तहका निर्वाचन गर्न सकिन्छ। राम्रो कुरा निर्वाचन आयोगको तर्फबाट। अब अर्को कुरा सोध्न मन लाग्यो मलाई, तपाईँ निर्वाचन आयोग त सशक्त छौँ भनेर बताउनु भयो है, यो बडा आनन्द आयो। र फेरि त्यो निर्वाचन आयोगको संरचना, निर्वाचन आयोगकै भित्रैका पदाधिकारी आयुक्तहरूको त पूर्ति त भएको छैन नि, त्यसले अप्ठ्यारो गर्छ कि गर्दैन तपाईँहरूलाई?
होइन, निश्चित रूपमा त्यसको लागि निर्वाचन आयोग हो, आयोगको लागि 3 जना पदाधिकारीको आवश्यकता छ अहिले पनि। त्यो पनि हामीले सम्बन्धित निकायमा अनुरोध गरिराखेका छौँ, पटक पटक त्यो भनिराखेका छौँ, पूर्णता दिनुपर्छ आयोगलाई पनि। त्यो पूर्णता नदिएको अवस्थामा पनि अहिले हामीले काम गरिरहेका छौँ। किन आगामी दिनको जुन समय त कम छ, अब हामी पूर्णतातिर नै मात्र ध्यान दिएर पनि काम गर्न हामी निर्वाचन आयोगमा अहिले दुईजना छौँ, म प्रमुखको रूपमा छु। म अहिले मेरा सचिवालय 75 जिल्ला अहिले तपाईँ धेरै काम भइराखेको पाउनु भएको होला। जस्तो कि मतदाता नामावली सङ्कलन गर्ने काम हामीले फाइनल गरिराखेका छौँ। अब त्यसको प्रिन्ट गर्न काम बाँकी छ, हामीले त्यसलाई अब भेरिफिकेसन गरेर प्रिन्ट गर्छौँ। त्यस्तै मतपत्र व्यवस्थापन भोलिको दिनमा कस्तो किसिमले गर्न सकिन्छ, मतपत्रको सायद राजनीतिक दलहरूको सहमति, अब गाउँपालिकाको निर्वाचनमा नम्बर जुन बढी हुन्छ त्यसको लागि मतपत्र व्यवस्थापन सम्बन्धी काम गरिराखेका छौँ हामी। अर्कोतिर मतदाता परिचय पत्रको पनि हामीले काम गरिराखेका छौँ। अनि र त्यसपछि राजनीतिक व्यवस्थापन भोलिको दिनमा स्थानीय तहमा या निकायमा जुन निर्वाचन हुन्छ त्यसको लागि राजनीतिक दलहरूको सहभागिता प्रत्येक जिल्लामा के अवस्था हुन्छ त्यसको लागि पनि हामीले अहिले सूचना निकालेका छौँ। गोरखापत्रमा सबै राजनीतिक दलहरूले 75 जिल्लामा आफ्ना आफ्ना जिल्ला कमिटी मार्फत त्यहाँ निवेदन दिनुपर्ने कुराहरू जिल्ला त्यो सूचना पनि निकालेका छौँ। यानि त्यसपछि हामीले धेरै अन्य माइक्रो लेभलका कामहरू गरिराखेका छौँ जुन कि हो
ठिक छ, यो तपाईँको तयारीको विषयमा भयो। प्राविधिक पाटोको विषयमा पनि सोधौला भनेको थिएँ मैले, समय पुगेन, सकिन लाग्यो।
होइन तिनवटा साथी नहुँदैमा पनि
अब मैले जान्न खोजेको कुरा चाहिँ तिनवटा आयुक्तको कुरा, पदपूर्ति गर्ने कुराहरू छ नि, यो कहिलेसम्म गर्न जरुरी हो या
होइन, त्यो तिनवटा नभए पनि हामीले यी कामहरू गरिराखेका छौँ। यो तिनजनाको नियुक्तिको क्रिया जुन कुरा छ त्यो त अब संवैधानिक परिषदबाट हुने हो। संवैधानिक परिषदमा यहाँहरूले संरचना थाहै छ, प्रधानमन्त्री जो हुन्छ, विपक्षी दलको हुन्छ, सभामुख उपसभामुखहरू हुन्छन्। अब यिनीहरू मिलेर कुन बेला कहिले कुन परिधिबाट कुन प्रक्रियाबाट तिनजनाको नियुक्ति गर्छ त्यो होइन।
होइन, मैले जान्न चाहेको चाहिँ कहिलेसम्म तपाईँहरूलाई त्यहाँ चाहिने हो?
हामीले त अविलम्बै
यो वैशाखलाई टार्गेट गरेर कुरा गरिरहेछौँ हामी।
तिनजनाको नियुक्ति अविलम्ब गरेर पठाइदियो भने हामीलाई काम गर्न सजिलो हुन्छ, कामको बाँडफाँड पनि हुन्छ, उहाँहरूलाई फेरि फेरि प्रक्रियाको बारे जानकारी पनि हुन्छ। किनकि तिनजना ज्यादै अब अनुभवी मान्छे आइदियो भने पनि केही न केही त्यहाँको प्राविधिक विषयहरू अलि अप्ठ्यारै हुन्छ, बिस्तारै बुझ्न जानुपर्छ। त्यसकारण के हो भने एकदम एकदम चाहिन्छ, हामीलाई चाहिँ सजिलो हुन्छ, हामीलाई धेरै कामहरूको।
त्यसो जति सक्दो चाँडो आयुक्तहरू त्यहाँ परिपूर्ति गरिदियो भने सजिलो। अब यो मैले तपाईँलाई हरेक कुराहरू फ्याक्टमा रहेर जवाफ दिन सजिलो हुने गरेर जिज्ञासा राखेँ। अब समय सकियो, अन्त्यमा तपाईँले ओपनली आफ्नो जिज्ञासा पनि राखिदिन सक्नुहुन्छ। यो सबै आशाका आधारमा टेकेर कुरा गरिरहेछौँ, दलहरूले वैशाखसम्म ल्याउँछन् कि भनेर मैले बिचमा पनि भने तपाईँलाई। अब अन्त्यमा म तपाईँको आफ्नो भ्यू चाहिँ जान्न चाहन्छु, तपाईँलाई आफूलाई चाहिँ के लागेको छ? एउटा प्रमुख निर्वाचन आयुक्त, यो दलहरूको पारा, यो दलहरूको गन्जागोलको स्थिति, दलहरू बिचको समझदारी बनि नसकेको अवस्थामा यिनीहरूले भनेअनुसार नै यस समयभित्र निर्वाचन होला कि नहोला?
निवेजी, बहुत राम्रो क्वेसन गर्नुभयो। मेरो व्यक्तिगत भनेको प्रमुख निर्वाचन आयोगको हिसाबबाट मैले बोल्नुपर्ने हुन्छ र म आशावादी छु।
पक्कै पनि।
म जहिले पनि मेरो एउटा एप्रोच के छ भने it is better to light a candle than to curse darkness. होइन, अब यस्तो डार्कनेस अवस्थामा अब हामीले प्रयास गरिराखेका छौँ कि एउटा उज्यालो आओस्, बत्ती बलोस् र त्यसमा हामीले देखिराखेका छौँ सम्पूर्ण राजनीतिक दलहरूको प्रयास त छ, कुनै न कुनै रूपमा प्रयास छ, सकारात्मक छन् र त्यसकारण निर्वाचन आयोग आशावादी छ कि आगामी दिनमा स्थानीय निर्वाचन र अन्य निर्वाचनहरूको लागि राजनीतिक दलहरूले अगाडि बढ्छ, बढिराखेको छ। त्यसको लागि आवश्यक जुन कानुनको हो त्यो कानुनको निर्माण गर्ने, कानुनको व्यवस्थापिका संसदबाट जुन स्टेट एफेयर्स कमिटीबाट पनि त्यो कुराहरू हामीले देखिराखेका छौँ। ज्यादै गम्भीरताको साथमा अहिलेको राजनीतिक दलहरू नेपाल सरकार अगाडि बढिराखेको अवस्था छ। त्यसकारण निर्वाचन आयोग आशावादी छ र विश्वस्त पनि छ कि हामीले कानुन प्राप्त गरेपछि त्यसको आधारमा मिति पनि प्राप्त गर्छौँ र त्यसपछि हामी निर्वाचनमै भएर अगाडि बढ्छौँ र निर्वाचन एउटा यो ज्येष्ठभित्र स्थानीय निर्वाचन जसरी पनि गर्नको लागि निर्वाचन आयोग पनि तयार छ। त्यसको लागि सम्पूर्ण वातावरण बनाउनको लागि निर्वाचन आयोग पनि दिनरात आफ्नो खटिराखेका छौँ। आज पनि हाम्रो एउटा कार्यक्रम छ, तपाईँलाई जानकारी गराइदियौँ। हामीले आगामी दिनमा इभिएमको प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ, त्यसको लागि स्मार्ट मेटिकको एउटा डेमोन्स्ट्रेसन छ। त्यसमा हामीले स्टेट एफेयर्स कमिटीका पनि मेम्बरहरूलाई, डेभलपमेन्ट कमिटीका मेम्बरहरूलाई पनि आमन्त्रण गरेका छौँ, राजनीतिक दलहरूलाई पनि आयोगमा पनि छ। त्यसकारण निर्वाचन आयोगले वृहत प्रयासहरू आफ्ना गम्भीरताहरू पूर्वक अगाडि बढिराखेको छ र आशावादी छ हामी सबै मिलेर आगामी दिनमा सफल निर्वाचन गरौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद र निर्वाचनको विषयमा हामीलाई बडो आशा पनि जगाइदिनु भयो, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको तयारी सशक्त अगाडि रूपमा बढोस्, हामी यही चाहन्छौँ। समयको लागि पुनः धन्यवाद।
धन्यवाद निवेशजी, तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव। सरकारले निर्वाचन गराउने भनिरहेको छ, निर्वाचनको मिति घोषणा गरेको त छैन। यो बीचमा विभिन्न महिनालाई राखेर निर्वाचन गराउन सकिन्छ है भनेर डेडलाइनहरू पनि दिन खोजिएको छ। यस्तो अवस्थामा निर्वाचन गर्न सकिन्छ कि सकिँदैन? निर्वाचन आयोगको अवस्था के छ, तयारी के छन्? हामी यही विषयमा कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।